Welcome to the world of math.
Hello everyone, नमस्ते। आज हामी दिएको चतुर्भुजसँग क्षेत्रफल बराबर हुने गरी त्रिभुजको रचना कसरी गर्ने भन्ने विषयमा एउटा कन्स्ट्रक्सन गर्नेछौँ। आउनुहोस् यस कन्स्ट्रक्सनलाई अगाडि बढाउँ। So the question is, construct a quadrilateral ABCD in which AB equals to 4.5 centimeter, BC equals to 5.5 centimeter, CD equals to 5.7 centimeter, DA equals to 4.9 centimeter and diagonal BD equals to 5.9 centimeter. Also construct a triangle DAE equal in area with quadrilateral ABCD. So first of all, रुलरको सहायताले एउटा लाइन ड्र गर्नुहोस्। लाइन ड्र गरिसकेपछि कम्पासलाई 4.5 सेन्टिमिटर फटाउनुहोस्, जसमा हामी एबी सेगमेन्ट बनाउँछौँ। तपाईँले भिडियोमा देखे जस्तै गरी यो जुन दुईवटा आर्कहरू हुनेछन्, एउटा ए भने अर्को बी, जसको लेन्थ हुनेछ 4.5 सेन्टिमिटर। अब फेरि कम्पासलाई डायगोनल बिडी बनाउनको लागि 5.9 सेन्टिमिटर फटाउनुहोस् र बीबाट डी कता पर्छ त ए को माथितिर पर्छ, त्यहाँ 5.9 सेन्टिमिटर फटाउनुहोस्। त्यस्तै गरी डी भन्ने पोइन्ट पत्ता लगाउनलाई डिए, एदेखि डी 4.9 सेन्टिमिटर छ, कम्पासलाई 4.9 सेन्टिमिटर फटाएर अघिको आर्कमा काट्नुहोस्, यो हुनेछ पोइन्ट डी। त्यसपछि हामीलाई सी भन्ने पोइन्टलाई फेरि कम्पासलाई 5.5 सेन्टिमिटर बीदेखि सीको आर्क बनाउनुहोस्। र यसपछि हाम्रो सीदेखि डी 5.7 सेन्टिमिटर रहेको छ, त्यहाँ फेरि हामी आर्क बनाउनेछौँ। यति भएपछि हाम्रो क्वाड्रिलेटरलको जुन चारवटा पोइन्ट छ एबिसिडी, यसलाई स्केलको सहायताले हामी जोइन गर्नेछौँ पिएनसी, त्यस्तै गरी डिएनए र त्यस्तै गरी भाइ बहिनीहरू हामी जोड्नेछौँ सिएनडीलाई। So the quadrilateral is ready. अब हामीलाई योसँग क्षेत्रफल बराबर हुने त्रिभुज बनाउनु छ, जसको लागि हामी डायगोनल बिडीलाई जोइन गर्नेछौँ र यो डायगोनलसँग समानान्तर हुने गरी रेखा खिच्नको लागि बीमा हामी एउटा कोण बनाउनेछौँ र यसरी मेजर गर्छौँ। त्यत्रै जुन सेमी सर्कल छ हामी सीमा बनाउनेछौँ भाइ बहिनीहरू, किनभने बिडीसँग प्यारलल हुने लाइन हाम्रो सी हुँदै जानेछ पोइन्ट सीबाट। यसरी एङ्गल जुन मेजर गरिसकेपछि तपाईँले जुन अघिको सेमी सर्कल थियो रेड कलरको त्यहाँ काटिदिनुहोस् र यहाँबाट सी हुँदै जाने रेखा जुन छ यो चाहिँ हाम्रो सिई र बिडी के हुन्छ एकअर्कासँग समानान्तर हुन्छ। यति भएपछि समानान्तर रेखा बनेपछि हामी डी र ईलाई जोइन गर्छौँ र जुन यो चतुर्भुज बनेको छ भाइ बहिनीहरू एबिसिडी, यसको क्षेत्रफल चाहिँ त्रिभुज एडिईसँग बराबर हुन्छ। कसरी भने जुन हाम्रो चतुर्भुज ट्रायङ्गल एबिडी र बिसिडी मिलेर बनेको छ भने ट्रायङ्गल एडिई पनि एबिडी र डिबिई मिलेर बनेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा जुन हाम्रो ट्रायङ्गल बिडिसीको एरिया छ त्यो त ट्रायङ्गल बिडिईसँग के हुन्छ बराबर, किनभने same base and between the same प्यारललमा छ। सो तसर्थ जुन हाम्रो त्रिभुज थियो त्यसको क्षेत्रफल के हुन्छ त भाइ बहिनीहरू योसँग बराबर हुन्छ। यदि तपाईँहरूलाई भिडियो युजफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।